आज चाहिँ हाम्रो धरान 15 साकेला पार्कभित्र चाहिँ एकदमै सरसफाइ र कलरहरू कार्यक्रम भइरहेको छ। सर एकदमै यहाँ हाम्रो वरिष्ठ दाजुले एकदमै, दाजु के कस्तो भइरहेछ त काम होइन?
ए काम धमाधम भइरहेछ हौ नानी, बिजोग छ।
बिजोग छ, गर्नु पर्यो नि। हाम्रो संस्कार सांस्कृतिक यता वरिष्ठ यहाँ सहसचिवज्यू काम गर्दै हुनुहुन्छ। यता हाम्रो दाईहरू उहाँहरू चाहिँ सहयोगको लागि आउनुभएको छ यहाँ। ल तिनजना माथि काम गर्दैछ। यता अध्यक्ष हाम्रो दाजुको भाउजू वरिपरि काम भइरहेको छ। यहाँ चाहिँ एकदमै हामी चाहिँ तल दाईहरू भित्रभित्रै सबैजना काम गर्दै हुनुहुन्छ है। ल काम चाहिँ यस्तो हुँदैछ है। अहिले चाहिँ काम तर्खर यता उँभो भइसकेको छ भने यो चाहिँ एकदमै ल सरसफाइ कार्यक्रम चाहिँ 20-25 जना भन्दा ज्यादा हुनुहुन्छ। त्यही हाम्रो श्रम सांस्कृतिक पार्क भन्ने जस्तै भइसकेको छ। आज श्रम गर्न बाहिरबाट अरू व्यक्तिहरू पनि आएर यहाँ सपोर्ट गर्दै हुनुहुन्छ। काम हुँदैछ, काम हुँदैछ गाइजहरू। यहाँ चाहिँ अहिले चाहिँ थाकेको अवस्था, अलिक थाकियो काम गरेर बस्नु पनि पर्यो। सबैजना काममा एकदम तयार र यहाँ लागि पर्नु भइरहेको सबैजना। एकदमै बिहानको अहिले चाहिँ 8 बजेको अवस्था छ यहाँ चाहिँ। ल गाह्रो छ, गाह्रो छ। सरसफाइको अभियानमा हाम्रो दाजु पनि यहाँ उपस्थित हुनुहुन्छ। काम छ है त तयार यहाँ चाहिँ। ल सरसफाइ अभियान चलिरहेछ। बसाइ धन ल हाम्रो अध्यक्षको उपस्थिति।
टिकटक बनाउन आएको कि श्रम गर्न आयो यहाँ?
नमस्कार हजुर, ल धन्यवाद हजुरलाई। अब धरानबाट उठ्नु पर्यो है तपाईँ, जराटारबाटको अध्यक्ष हुनुहुन्छ।
को चाहिँ फेरि गइहाल्छ क्या।
ल एकदमै अब ल यहाँ
साथीहरू
गाउँपालिका हो, अरुण गाउँपालिका,
अरुण गाउँपालिकाको हाम्रो अध्यक्षज्यू हो।
वार्ड नम्बर 6,
त्यो खुकुरीले चाहिँ एकदम सरसफाइ।
वार्ड नम्बर 5 को।
तपाईँ चाहिँ 5को?
याकु
ए 5को याकको हो। ल दाजुलाई स्वागत छ है।
खै मलाई चाहिँ
धन्यवाद हजुर।
हाम्रो यहाँ सचिवज्यू त एकदम यहाँ दमदार प्रस्तुति दिइराख्नु भएको छ। उहाँले प्रस्तुति चाहिँ के छ भने यस्तो सरसफाइमा। ल हाम्रो यहाँ राजन दाजु, यहाँ हाम्रो दाजु हुनुहुन्छ। ल अध्यक्षज्यूले अब के होला जस्तो छ। अब हाम्रो यहाँ अध्यक्षज्यू चाहिँ एकदम यहाँ खाजा बिहानै पानी लिएर एकदम आउँदै हुनुहुन्छ।
त्यही हुन्छ। साग र मासु,
ल
परेलको मासु।
जराइटारबाट नि अध्यक्ष आउनुभएको छ यहाँ हामी सहयोग गर्नुको लागि।
यसलाई त श्रम गरेकै भन्दैन नि, यो त के अल्छी काम भइहाल्यो।
अल्छी काम हो र?
जब
अब यहाँ दिनभरि गर्नु पर्यो नि त नि।
पसिना जान्छ नि, पसिना जाने काम चाहिँ त्यसै श्रम हो कि
हजुर यो गरिरहेको भने पसिना आउँछ अहिले, हेर्नु नि।
हो।
हो नि, त्यो पनि मेहनत पो गर्नुपर्छ त, मेहनत लाउनु पर्यो नि एकदमै।
धन्यवाद, धन्यवाद हजुर, धन्यवाद, धन्यवाद हजुर। यो चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 15 को चाहिँ हाम्रो यो किराँत राईहरूको सामूहिक के हजुर यो के भन्छ यसलाई, साकेला पार्क।
तपाईँ हजुर साकेला पार्क,
एकदमै राम्रो छ, एकदम साकेला। यो कुन सामुदायिक वन अन्तर्गत पर्छ हजुर?
यो धरान 15 हो,
धरान 15 को यो चाहिँ हाम्रो धार्मिक वन अन्तर्गत हाम्रो किराँत राईहरूको कति छ होला यसको एरिया लगभग?
धार्मिक साकेला पार्क अन्तर्गत। हजुर यसको एरिया त
आज हाम्रो यो साकेला पार्क सरसफाइ त रङरोगन कार्यक्रममा सहभागी हुन पाएको छु। यहाँहरू सम्पूर्ण यो 15 नम्बर वडाको किराँत राई यहाँको प्रारम्भिक कमिटीप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसरी नै यो संस्थालाई फलाउन फुलाउनको लागि यहाँहरूको महत्त्वपूर्ण योगदान रहोस् भन्ने शुभेच्छा पनि म प्रकट गर्न चाहन्छु।
हस् त, धन्यवाद दाजु।
र अहिले मेरो भिडियो चाहिँ हाम्रो कविता राई, हाम्रो यो किराँत राई आँखाको के हुन्छ सदस्य हुनुहुन्छ।
सदस्य हो म चाहिँ।
त्यसै गरी उहाँ भनौँ अरू पनि खेलकुद क्षेत्रमा पनि सम्बन्धित हुनुहुन्छ। त्यसै गरी राजनैतिक क्षेत्रमा पनि उहाँ निकै अग्रणी भूमिका निर्वाहमा हुनुहुन्छ। अरू बाँकी अंश फेरि पनि।
हस् त, हजुर। त्यहाँ काम भइरहेछ। हाम्रो महिला समूहको माथि अध्यक्ष अनि यता किराँत आयोखाको चाहिँ हाम्रो अध्यक्षको श्रीमती हुनुहुन्छ हाम्रो भाउजू। कलर गर्दै हुनुहुन्छ। यहाँ चाहिँ श्रमदान गर्न आउनुभएको छ आज। रमाइलो भइरहेछ, रमाइलो गाह्रो है काम गर्नु भनेपछि त।
रमाइलो एकदम, तर गाह्रो हुँदो रहेछ हौ। यो माटो सफा
पार्टनर आउनुहुँदैछ कविता राई।
खुकुरी खाए, खुकुरी एकदम के भन्नुहुँदैछ, काम हुँदैछ कि छैन यहाँनिर? हाम्रो दाजुहरू दुईजना यहाँ एकदम के गर्दै हुनुहुन्छ?
दाजुहरू खेल्दै
काम हुँदैछ कि छैन दाजु?
ए धमाधम देख्नु भएन यहाँ असिन र पसिने सेतै।
ए ल, खोइ यहाँ बिचमा नलाई किन लाउनु भएको त्यहाँ? खोइ रातो रातो ए
ए छैन लागेको नि
काम चाहिँ उल्टो गर्नु हुँदैछ नि त्यति। खोइ त रातो चाहिँ
रातो त ए
बाङदेल राईहरू यस्तै हो क्या, बाङदेल राईहरू अलिकति उल्टा उल्टै हुन्छ।
के राई भन्नुभयो अरे?
बाङदेल
बाङदेल? ए त्यो बाङदेल दाइ यता हेर्नु त।
बाङदेले हो।
ए बाङदेले ल।
फेरि बाँदर भन्नु नि, फेरि बाँदर भन्नु
यहाँ हाम्रो निलम सिस्टरले एकदम रातो माटो चाहिँ यो खोलाबाट लिएर पोत्दै हुनुहुन्छ है।
घर पोत्नुपर्ने, रुख पोत्दैछु।
ल गाइस, रुख पोत्दै हुनुहुन्छ।
काम छैन के गर्नु त हौ, घर अब धरानको ठाउँमा घर पोत्नु छैन, रुख पोत्ने हो बस्ने हो।
छैन होइन?
कविता राई चाहिने किराँत राई आयोखाको मिडिया पार्टनर होइन।
हजुर हजुर हजुर।
कहिले आउने हो भ्लग चाहिँ?
ब्लकको यो भरे बेलुकासम्म आइपुगिहाल्छ है।
ल ठिक छ, धन्यवाद। भ्लग बनाइदिनु भयो। पिकनिकको लागि यहाँ आइदिनु होला। हाम्रो किराँत राई आयोखा वडा कार्य समिति धरान 15मा फेरि भन्नु नमिल्ने होइन। सुविधाहरू के के छ भनिदिनु त कविता।
सुविधाहरू एकदम होइन, यस्तो चट्ट परेर फोटो खिच्नु पाउनुहुनेछ यहाँ।
के हो यस्तो यस्तो चाहिँ
सरसफाइ अनि यसो एकदम फ्रेस हुन्छ यहाँ चाहिँ, फ्रेस फ्रेस।
यसो सुम्निमा खिम पनि यहीँ भित्र छ।
सुम्निया खिम पनि छ यहाँ चट्ट।
अलिकति उहाँलाई छेउमा गएर भन्नु कि भरे यसो खाजा पानी कवितालाई दिइहाल्छ नि। सुम्निमा खिममा चाहिने के को सेवा पाउँछ?
यहाँ ल हाम्रो तेर त एकदम ओ दमदार 15मा है दाइ काम हुँदैछ।
चाहिने कमिलाले टोकेर पुरै हाम्रो किराँत राई आयोखा धरान 15 को एकदम आज श्रमदान हुँदैछ।
हजुर, यो सरसफाइको लागि सबैजना जुटिराख्नु भएको छ।
काम भइरहेछ यो विशेष गरी उधौली पर्वको लागि तयारी
उधौली पर्वको लागि तयारी अरे। ल पिकनिकको लागि पनि आउनु होला। यहाँ चाहिँ एकदमै चट्ट परेर फोटो खिच्न सक्नुहुनेछ यहाँ चाहिँ, एकदम शान्त वातावरण।
उधौलीको लागि,
ल यो चाहिँ हाम्रो ठ्याक्कै कहाँ पर्छ भने यो पानमारा जाने रोड चाहिँ यो हो, मेन रोड चाहिँ पानमारा जाने बाटो ठ्याक्कै देख्न सक्नुहुन्छ।
उधौलीको लागि लोकेसन पनि भनिदिनु। चोकबाट सिधा पूर्व आउनु भनेर
श्यामचोकबाट ओह्रालो झरेर पानमारा जाने बाटो।
लाइट लाउनु हो कि हो?
हजुर,
भाइरल रोड भनिदिनु न।
बाहिर रोड
भने चाहिँ अरूलाई पनि बोलाउनु चाहिँ
लाइभमा हुन्छ।
अरू पनि
हाम्रो सचिवजी एकदम यहाँ हाँस्दै मास्क लाएर एकदम काम गरिराख्नु भएको छ दमदार साथ। ल नानाहरू पनि आउनुभएको छ यहाँ।
काठको चाहिँ कामै छैन।
हामी चाहिँ जाउँ न तल खुर्पिन ल।
लागिहाल्छ नि, मजाले बनाउनु भएछ नि त। यतिको हुनुपर्छ हाम्रो यो। हाम्रो चाहिँ यहाँ 3 चुला साकेलाको रङ रगन हुँदैछ गाइजहरू। र यो चाहिँ हाम्रो श्रम, यो चाहिँ हाम्रो पार्कमा चाहिँ हाम्रो यो काजुको बोट पनि छ है। अब यत्रो भइरहेछ होइन। यो चाहिँ काजुको बोट हो रे। यो यहाँ अब काजु फल्छ है। अब सरसफाइ भएर यस्तो भइरहेको छ अहिले चाहिँ।
फलेपछि खानुपर्छ। सम्पूर्ण गाइजहरू चाहिँ अहिलेदेखि अवलोकन गर्नु होला, आउनु पनि होला है। यहाँ चाहिँ अब काम धमाधम यसरी दाजुले पनि गरिराख्नु भएको छ। ल ऋषि धमला सर पनि काजु खानुलाई यहाँ फ्री हुन्छ हाम्रो चाहिँ। यहाँ धमला सरलाई सम्म पुगेपछि यो ल यहाँ हाम्रो दाइले भन्नुभएको। ल तर हाम्रो चाहिँ काम तामझाम हुँदैछ यहाँ चाहिँ। अब सकिन्छ कि आज भन्ने कोसिस, तपाईँहरू पनि आएर यहाँ कोसिस गरिदिनु पर्यो है।